सेती नदीको पानीबाट सेती फेवा जलविद्युत आयोजनाले 1.5 र ट्राक्सा हाइड्रोपावर 1बाट गरी 2.5 मेगावाट बिजुली उत्पादन बन्द भएको छ। बाँध बगाएसँगै सिंचाई समेत बन्द भएको छ। नहरमा पानी नभएपछि सयौं हेक्टर खेतीयोग्य जमिन सिंचाईबाट वञ्चित भएको हो। बाढीले पुरानो भइसकेको बाँध बगाएसँगै विद्युत उत्पादन नहुँदा दैनिक 8 लाख रुपैयाँ घाटा समेत हुने गरेको छ। 2042 सालमा चीन सरकारले 1300 हेक्टर जमिनको सिंचाई र सेती फेवा जलविद्युत केन्द्र सञ्चालनका लागि निर्माण गरेको भए पनि समयमा मर्मत हुन नसक्दा जीर्ण भइसकेको नहरको बाँध नै बाढीले बगाएको हो। अहिले बाँध ऊर्जा मन्त्रालयले हेर्ने कि सिंचाईले भन्ने सरकारको अख्तियारिता नहुँदा मर्मत कसले गर्ने अन्यल भएको छ। सेतीको बाँध बाढीले भत्काएपछि मालेपाटन, फुलबारी, चाउथे, भद्रकाली, कुडहर लगायतका 1300 हेक्टर बढीको जमिन सिंचाईबाट वञ्चित भएको छ। हिउँदको समयमा विजयपुरसम्म सिंचाई हुँदै आएको थियो। स्थानीयले भने बाँध छिटो निर्माण गर्नका लागि माग गरेका छन्।
हामीले मर्मत गर्ने सिलसिलामा माथि केन्द्रमा पनि उत्पादन निर्देशनालयमा चाहिँ कुरा गरिरहेका छौँ। यसमा अब सकभर हामीले चाहिँ अहिले टेम्पोररी के गरेर डोजर सोजर लगाएर हुन्छ कि के गरेर तत्काललाई के गर्न सक्ने प्रयास गर्छौँ। सिँचाइसँग पनि समन्वय गर्नुपर्ने आवश्यकता देखिन्छ। यो सिँचाइ मेन प्राइमरी पर्पज चाहिँ सिँचाइको हो। त्यो हिसाबले सिँचाइसँग कोर्डिनेसन गरेर के कसरी अगाडि जाने भने हामीले निर्णय गर्न हामी बाँकी छ। सकेसम्म चाहिँ भरमग्दुर प्रयास जे कसरी सञ्चालन गर्न सकिनेछ त्यो चाहिँ गर्नमा हामी जोड्दा।
यस अगाडि नै बाँध जोखिममा भएको भन्दै सम्बन्धित निकायमा किसानहरूले पटक पटक जानकारी गराएका थिए, तर उनीहरूको गुनासो समयमा सम्बोधन नभएकै कारण बाँध भत्किएको बताउँछन्।
यो हो सेती बाँध र यो सेती बाँध